अब जेरो लेभल हुँदाखेरि चाहिँ मलाई लास्टै गाह्रो थियो। सुरुमा त मलाई हुन्छ नि त्यो अब प्रोग्रामिङ हुन्छ नि त हेलो वर्ल्डवाला, त्यो हेलो वर्ल्ड लेख्न पनि मलाई गाह्रो थियो कि त्यो बेला। हेलो वर्ल्ड लेख्न पनि कुन कुन कोटेसन हो, कुन कता हो, प्रिन्ट आउट कहाँ लेख्ने हो, के लेख्ने त्यो पनि थाहा थिएन मलाई।
गाह्रो हुन्छ।
प्लस मलाई त्यो प्रोग्रामिङ के को लागि पनि थाहा थिएन मलाई त्यो बेला त्यो स्टेजमा है। तर त्यो बेला चाहिँ अब मलाई ल यो के किन हो भनेर गरेको गरेँ गरेँ गरेँ, अनि पछि मजा आउनु थाल्यो, बिस्तारै मजा आउनु थाल्यो। तर मजा आयो पनि मैले अनि पछि सेन्सेले पनि मलाई अनि पछि मैले प्रोग्रामिङ गरेँ पनि त्यो सेन्सेले मलाई नसिकाउने होइन, धेरै दुःखहरू थियो त्यो बेला होइन, नसिकाउने। अनि प्रोग्रामिङ पनि त्यो अब यो गर भने केही गर्नु नआउने, म त मोबाइल चलाएर बस्थेँ होइन। अनि त्यो पछि अनि पछि प्रोग्रामिङ गर भन्दाखेरि पछि लास्टमा चाहिँ अनि एन्सर दिन्थ्यो सेन्सेले, जे भन्दा नि आफै सिक्ने हो कि गएको मैले खासै खासै हुन्छ नि सेन्सेले सिकाएर मैले सिकेँ भन्ने छैन कि, गर्ने आफैले हो, मात्रै एसिस्ट गर्ने सेन्सेले होइन। अब गाह्रो गाह्रो भएको थियो, तर मलाई सेन्सेले चाहिँ मलाई ल यो एचटिएमएलको एउटा कोड छैन, ल यो मलाई गरेर देखाऊ भन्थ्यो। मैले म त अनि मलाई के थाहा छैन, मैले त अनि मलाई के थाहा छैन, मैले त अनि ट्याङ ट्याङ लेखेर हुन्छ नि पिडिएफ फाइलमा मैले पठाइदिएँ सेन्सेलाई। मलाई त्यो बेला के थाहा थिएन होइन, मैले त हानिदिएको पिडिएफ फाइल होइन। तर त्यो पछि अनि सेन्सेले चाहिँ मलाई अनि गाली गरेर लास्ट थियो, यो के पठाएको यो एचटिएमएल फाइलले पनि पिडिएफ फाइलमा पठाउँछ भनेर गाली गरेर मलाई कि। मैले त के थाहा छैन, म सोझो मान्छे, म त अनि ल सेन्से मैले त मैले त तपाईँलाई सजिलो पढ्नु हुन्छ सजिलो हुन्छ भनेर पठाइदिएँ भनेर हाँस्छ सबजना, हाँस्यो। मलाई त्यहाँदेखि मलाई एकदम चित्त दुख्यो कि, चित्त दुखेर मैले त अनि ल यो चाहिँ भएन, मलाई सबैले बिल्ला हान्यो, म अब आफै पढ्छु आफै गर्छु, जे गर्नु छ आफै गर्छु होइन जिन्दगीमा भनेर मलाई सोचेर मैले त्यो सङ्कल्प हालेर हुन्छ नि अनि आफै लागेँ म कि, आफै लागेर प्रोग्रामिङहरू आफै पढेर युट्युब जति पनि छ होइन युट्युबमा भिडियोहरू हेर्ने, अब मन छ भने युडेमीहरू पढ्ने, युडेमीको लागि कोर्सहरू चाहियो भने हाम्रो सुरेश बोय पनि हेल्प गर्नुहुन्छ होइन, उहाँको चाहिँ आफ्नै कोर्सहरू छ होइन, आफै उहाँले सिकाउने गर्नुहुन्छ हामीलाई। पढ्थेँ मैले त्यहाँदेखि होइन, पढेँ पढेँ पढेँ, तर गाह्रो हुन्छ सुरुमा होइन, सुरुमा एकदम गाह्रो हुन्छ होइन, सुरुमा एक दुई हप्ता मान्छेलाई जोस आउँछ, त्यो पछि अनि हराइहाल्छ जोस। तर त्यो जोस हराउनु भएन कि, त्यो जोसलाई कन्टिन्यू गर्नु पऱ्यो कि। मेन कुरा भनेको त्यो एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो कि, एउटा कन्सिस्टेन्सी भयो भने चाहिँ मान्छेले सक्छ कि जे भने नि।
एउटा किरा हुनु पऱ्यो क्या।
एउटा त ल एक हप्ता गरेर जोस आयो होइन, ल प्रोग्रामिङ गरेँ त्यहाँदेखि हेलो वर्ल्ड स्यालो वर्ल्ड हुन्छ नि, ल सिस्टम आउट प्रिन्ट होइन के के हुन्छ नि त कोडिङहरूमा, त्योहरू गऱ्यो होइन।
जाऊ होइन।
तर लास्टमा फेरि जोस हराइहाल्छ कि, ए यस्तो नि के हुन्छ, ए के हो टाइपको हुन्छ। तर त्यो हुनु भएन कि,